राष्ट्रपतिज्यूले त्यो पदमा बसेर राजनीति गर्ने होइन। त्यो फुल स्टप हेर्नु, फुल स्टप हो यो। त्यसमा चाहिँ के छ भने सरकार निर्मम हुनुपर्छ, यो सांसदहरू निर्मम हुनुपर्छ। हेर्नुहोस्, राष्ट्रपतिका काम कर्तव्य र अधिकार छन् नि, उनले मुलुकलाई प्रतिनिधित्व गर्ने हुन्
भनेपछि कुराकानी के भयो, किन भेटे, यस विषयमा सरकारलाई जानकारी गराउनुपर्छ।
पर्छ। सरकारलाई जानकारी नगराइकन राष्ट्रपतिले भेट्नै पाइँदैन के, त्यो प्रोटोकल हुन्छ नि। सरकारलाई अविश्वास गर्ने वा सरकारलाई बदनाम बनाउने काम गर्ने हो त राष्ट्रपतिले। राष्ट्रपतिजीलाई हामीले के आग्रह गर्छौँ विनम्रतापूर्वक भने उहाँलाई अझै पनि नेपाली काङ्ग्रेस भएर राजनीति गर्ने इच्छा छ भने छोड्दा भयो, राष्ट्रपति त भइसक्नुभयो त। निष्पक्ष रूपमा न्याय गर्नुपर्छ भनेर भनियो नि, तर फैसलाहरू विवादित रहे होइन, न्यायाधीशहरू विवादित रहे। न्याय परिषदले के छ भने विवादित न्यायाधीशका बारेमा उजुरी पर्दा पनि न्याय परिषदले कारवाही गर्न सकेन। यो त हिजोको दिनका कुरा हो नि। अब हिजो के थियो भने पिठो बेच्ने दिन थियो के, अब चामल बेच्ने दिन हो। र अब के छ भने लोकतन्त्रमा विधिले कसरी शासन गर्छ भन्ने कुरा चाहिँ 36 वर्षको पीएम बालेन शाहले दुनियाँलाई देखाइदिइसके हेर्नुहोस्। त्यसकारण नेपालीहरू नआत्तिकन बालेनलाई सहयोग मात्रै गर्ने हो। अब देशलाई केन्द्रबिन्दु मानेर काम गर्ने होइन, देशका लागि राष्ट्रपति हो के
किन दुई तिहाई बहुमत छ, अब राप्रपाले त्यसै सहयोग गर्छु भनेको छ। अब तपाईँको जम्मा जम्मै 60 जनाले साइन गर्यो भने तपाईँको निलम्बित हुने रहेछ।
हो त,
योभन्दा सजिलै निक्लिन सक्ने त कुनै माध्यमै छैन। मुद्दा सुद्धा पर्ला, तर पद त निलम्बन निश्चित हुने रहेछ नि त।
हो त। त्यसकारण त हामीले के भनिराखेका छौँ भने ठुला पदमा गएको मान्छे त सेवक हो नि, होइन? राजसभाका थुप्रैले उम्मेदवारहरूले हामी जनसेवक हौँ भनेर होइन, गृहमन्त्रीले नै जनसेवक भनेर भनिराख्नु भएको छ हेर्नुहोस्, होइन? सडकमा ओर्लिराख्नु भएको छ, आफ्नो गाडीलाई जाममा उहाँले फसाएर अर्को जाम चाहिँ खोलिराख्नु भएको छ। भन्दा यो किसिमको जुनमा शासकमा यो जुन चाहिँ देशप्रति जिम्मेवारी, नागरिकप्रति जिम्मेवारी जुन आएको छ नि, यस यो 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 पाराले मात्रै अब देशको विकास हुन्छ के। बालेनको आशय अनुसार चल्ने मान्छे, सरकारको आशय अनुसार चल्ने मान्छे, देशलाई केन्द्रबिन्दु मानेर चल्ने मान्छे, देशलाई सुशासन दिने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे, भ्रष्टाचार गर्दिनँ भनेर प्रतिबद्धता जनाएर आउनु पर्यो नि। उहाँहरूले अब अख्तियारको प्रमुख आयुक्त जस्तै नियुक्त गर्दै हुनुहुन्छ, त्यो मान्छेले भ्रष्टाचार नगर्ने कुराको ग्यारेन्टी त बालेनले दिनुपर्छ नि आम 3 करोड जनतालाई त। उसले गरेर अनि कारवाही भएर हटाउनु
भ्रष्टाचारीलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउने, ढिलासुस्ती नगर्ने ग्यारेन्टी पनि त गर्नु पर्यो होला नि।
हो। त्यो मैले भनिहालेँ होइन, त्यो के छ भने उहाँहरूको स्पिड अनुसार
अब अख्तियार प्रमुख जो छन् उसको पद धरापमा भइसक्यो यो पास हुने बित्तिकै।
होइन, उहाँले त छोड्नु पर्यो नि, छोड्नु पर्यो नि, सन्देशै यही छ, उहाँले गर्न सक्नु भएन त।
आदरणीय दर्शक नमस्कार, जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक रञ्जन खनाल सर, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ अन्तत संवैधानिक परिषदवाला अध्यादेश पनि पास गरे होइन त राष्ट्रपतिले,
होइन, त्यो गर्नै पर्थ्यो, उहाँले जे गर्नुभयो त्यसका लागि चाहिँ नि नेपाली नागरिकहरूको तर्फबाट हामी उहाँलाई धन्यवाद पनि दिन्छौँ। हामीले भनेका थियौँ कि राष्ट्रपतिजीले रोक्न, राष्ट्रपति के भने अभिभावक भूमिका, त्यो अभिभावक भूमिका चाहिँ राष्ट्रपतिजीहरूले गर्न सक्नु भएन भने उहाँहरूले त्यो पद छोड्ने होइन। अहिले त नेपाली काङ्ग्रेस पनि दुईवटा छ, पुरानो काङ्ग्रेसमा जानुहुन्छ कि नयाँ काङ्ग्रेसमा जानुहुन्छ, त्यहाँ जाने हो, तनहुँबाट गएर चुनाव लड्ने, सायद स्वर्णिमजीले नै होला होइन त्यो क्षेत्रमा लड्या होइन, अर्कोचोटि स्वर्णिमजीसँग चुनाव लड्ने त्यो
त्यो बाटो हुन्थ्यो। राष्ट्रपति भएको मान्छे दलगत हिसाबले जानै भएन भन्न खोज्नुभएको।
हो। राष्ट्रपति भन्ने बित्तिकै अभिभावक हो कि, उहाँलाई राजनीति गर्ने लोभ छ भने राष्ट्रपति पद चडक्कै छोडिहाल्नुपर्छ। अहिले राष्ट्रपतिजी अभिभावक भनेको त बालेन सरकारको पनि अभिभावक हो कि, उहाँले बिर्सन पर्छ के, उहाँलाई नेपाली काङ्ग्रेस, नेकपा एमालेका साथीहरूले त्यहाँ पुर्याउनु भयो होला। हाम्रो संरचनै त्यो छ होइन। जस्तो अहिले न्यायमूर्तिहरू पनि प्रभावित भइराखेको होइन, फैसलाहरूमाथि टिप्पणी भइराखेको, अदालतले के छ भने सर्वोच्च रहेर निष्पक्ष रूपमा न्याय गर्नुपर्छ भनेर भनियो नि, तर फैसलाहरू विवादित रहे होइन, न्यायाधीशहरू विवादित रहे। न्याय परिषदले के छ भने विवादित न्यायाधीशका बारेमा उजुरी पर्दा पनि न्याय परिषदले कारवाही गर्न सकेन। यो त हिजोको दिनका कुरा हो नि। अब हिजो के थियो भने पिठो बेच्ने दिन थियो के, अब चामल बेच्ने दिन हो। र अब के छ भने लोकतन्त्रमा विधिले कसरी शासन गर्छ भन्ने कुरा चाहिँ 36 वर्षको पीएम बालेन शाहले दुनियाँलाई देखाइदिइसके हेर्नुहोस्। त्यसकारण नेपालीहरू नआत्तिकन बालेनलाई सहयोग मात्रै गर्ने हो। अब
त्यही त, अब दुनियाँमा बालेन चर्चा छ, कोसिस त गरे नि, एक दिन त फर्काइदियो नि जे भए पनि।
होइन, कोसिस भन्दा पनि उहाँलाई लाग्यो के, उहाँलाई के लाग्यो भने म पनि राष्ट्रपति हुँ नि होइन, मैले पनि त यसरी चाहिँ सल्लाह लिन मिल्छ, मैले पनि रोक्न मिल्छ, व्यवस्था छँदैछ भनेर फर्काउनु भयो के।
होल्ड गर्न सक्छन्, तर यहाँहरूले पनि विश्लेषण गरिसक्नु भएको थियो, रोक्न मिल्दैन भन्नुभएको थियो।
तर उहाँले
विभिन्न पार्टीका सिद्धान्तका वकिलहरूले आफ्नो आफ्नो धारणा सार्वजनिक गरेको थिए।
मैले भनिहालेँ नि, काङ्ग्रेसका वकिलहरू, गाइडेड वकिलहरू र यो माहौललाई भाँड्ने के राष्ट्रिय सहमति
अब हिजो ढिलो गरी जस्ता तस्तै पठाइयो, आज अफिस खुल्ने बित्तिकै ड्याङ्गै स्ट्याम्प हानेर ल पास,
होइन, उहाँको कामै त्यही हो त, प्रमाणीकरण हो के। अध्यादेशलाई प्रमाणीकरण गर्ने काम, सरकारले गरेको कामलाई प्रमाणीकरण गर्ने काम चाहिँ राष्ट्रपतिको हो है।
देर आयो दुरुस्त आयो, राम्रो गुड न्युज, गुड न्युज हो।
होइन, अब लाइनमा आउनुभयो, अब उहाँले यसरी नै अभिभावकत्व ग्रहण गर्नुभयो भने त लाइनमा आउनुभयो त
ए राष्ट्रपति अब लाइनमा आउनुभयो। यो अध्यादेश पास गरेसँगै, संवैधानिक परिषदको अध्यादेश पास गरेसँगै तपाईँको अब चाहिँ उहाँ असली अभिभावक देखिने खालको छाँटकाट देखियो।
होइन हो, त्यो उहाँले ल्याउनु भयो कि। अब उहाँले लटरपटर गर्ने होइन, उहाँले सल्लाह गर्ने भनेको कोसँग भन्दा यही प्रधानमन्त्रीसँग, अहिलेकै महान्यायाधिवक्तासँग हो उहाँले सल्लाह गर्ने भनेको। अरू दायाँ बायाँ जानुभयो त
हिजो उहाँलाई राष्ट्रपति बनाउने भोट हाल्नेहरू त सकिसक्यो होइन त। त्यसकारण आज जो जितेर आएका छन् उसँग सहकार्य गर्ने हो।
हो त। अब त के छ भने उहाँहरूको त केही चल्दैन नि। अहिले त इम्पिचमेन्ट लाउने भनेको त यो नयाँ नयाँ सांसदहरूले हो नि। त्यस कारण त्यो अप्रिय स्थिति हो। हामीले भनेको थियौँ हामी त्यसको कामना गर्दैनौँ भनेर बिहान पनि मैले एउटा मिडियामा बोलेको थिएँ। इम्पिचमेन्ट भनेको चाहिँ के छ भने यो अहिलेका दलका सांसदहरूले 25%ले लाउन सक्छन्
अनि हतारमै तपाईँको एक मिनट पनि नरोकिकन पास गरे। यति चाँडो क्विक पास गर्नुपर्ने थियो। हिजो बेलुका गरी गयो होइन, हिजो त बेलुका पठाएको हो नि त सरकारले। अब हिजो अफिस बन्द भइहाल्यो, अब आज बिहानै तपाईँको अफिस टाइम खोलेको छैन, ड्याममा स्टाफ।
होइन, यो त अस्ति आउनुपर्ने हो, अस्ति प्रमाणीकरण हुनुपर्ने हो। उहाँ कसका उक्साहटमा होइन, त्यो बचेकुचेको शक्ति हुन्छ नि, त्यसले के गर्यो भने परीक्षण गर्यो कि। उहाँले अगाडि बोल्नुभयो नि, हेर्नुहोस् है, बडा जुक्ति लाएर मैले पुरानो संविधान जोगाएँ भनेर भन्नुभयो नि। त्यो कुरा बाहिर मिडियामा बोल्ने भएन कि राष्ट्रपतिले। राष्ट्रपतिले ठिक छ, संविधानको मर्मअनुसार भावनाअनुसार काम गर्ने हो।
अलिअलि धङधङ्गी दलगत धङधङ्गी रहेछ त्यसो भए।
हो, त्यही भएर त हामीले के भन्यौँ भने दलका मान्छेलाई चुनेर राष्ट्रपति बनाउने काम चाहिँ यो संविधानमा जुन लेखेको छ नि, यो हटाउनुपर्छ। अब चाहिँ के छ भने हिजो मुलुकको अभिभावक को थियो? सर्वमान्य अभिभावक त राजा थिए नि, राजालाई अब ल्याउनुपर्छ। र के छ भने त्यो पुरानो राष्ट्रिय एकताको प्रतीक राजा र बालेनको जुन छ त्यो चाहिँ स्पिड मिल्छ भनेर हामीले भनिराखेका छौँ के
यसले त छिमेकी मुलुकहरूको जनतालाई पनि नेपालप्रति माया गर्न बाध्य बनाउँछ नि। राजासँग बालेनको सहकार्य भएको खण्डमा भारत, अब दक्षिणतिरको कुरा गरौँ, भारत तपाईँका 1.5 अरब जनसङ्ख्या भएको देश, त्यसमा 100 करोड त हिन्दू छन्, जसले राजालाई हिन्दू सम्राट मान्छन्।
हो।
तपाईँको यो प्रस्ताव मानेर गभर्मेन्ट वा राजसभा अगाडि बढ्यो भने त योभन्दा यो सुनमा सुगन्ध अरू के हुनसक्छ?
होइन, हाम्रो महाराज त मैले भने नेपालको मात्रै राजा हुने होइन नि, उहाँ त 1.5 अरब हिन्दूहरूको सम्राट हो कि हिन्दू सम्राट हो। हेर्नुहोस् हाम्रो वजन कहाँ पुग्छ
जबकि नेपालमा जम्मा 3 करोड जनसङ्ख्या छ, तर उहाँ त त्यो 3 करोडको मात्रै होइन कि 1.5 अरबहरूको हिन्दू सम्राट हो।
हो, 1.5 अरब हिन्दूहरूको हेर्नुहोस्। अनि 1.5 अरब हिन्दूहरूको आस्था के छ भने बालेनलाई पनि हुन्छ, हेर्नुहोस् होइन। आज त उहाँ विश्वका के अरे शक्तिशाली व्यक्तित्वहरूमध्ये 100मा पर्नु भएको छ नि, प्रभावशालीमा
त्यो त पर्नुभयो, त्यो पुरानो न्युज भयो। अब त नेपालकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बन्नुभयो बालेन शाह।
होइन, शक्तिशाली हो। त्यसैले त अब के छ भने
अब फेरि मानौँ न, भ्रष्टाचार विरोधीलाई त पक्रिन्छु, सम्पत्ति शुद्धिकरण मार्फत वा छानबिन गरेर जेल हाल्छु, सरकार एक्सनमै थियो। कता कता सरकार बालेनको सत्ता चाहिँ पुरानै सर्वसत्तावादीहरूको थियो छ भन्ने टिका टिप्पणी गरिन्थ्यो, मै पनि सोच्दथेँ। तर यो सबै तपाईँको यो अध्यादेश पास गरिसकेपछि, विशेष गरी पछिल्लो यो संवैधानिक परिषदको अध्यादेश पास गरिसकेपछि अब बालेन विरुद्ध जाने को त अब?
होइन, अब मैले भनिहालेँ समयसँग झुक्ने हो के। बालेन भनेको परिवर्तन हो कि, हामीले भनेका थियौँ नि, बालेन भने परिवर्तन हो, बालेन भनेको तुफान हो, सुशासनको तुफान हो हेर्नुहोस् होइन।
यतिको शक्तिशाली, यति त यति
र उसलाई टेवा दिने मान्छे पनि हेर्नुहोस् है, महानायक रवि लामिछाने हेर्नुहोस्, उहाँले के भन्नुभएको थियो, म सिद्धिन्छु, म मर्छु होला, तर अब सुशासन आरम्भ हुन्छ यो देशमा भनेर भने होइन। त्यस कारण त्यो आरम्भ भयो कि जनतालाई त्यो विश्वास भयो।
रवि लामिछानेले जनताको सेन्टिमेन्ट बुझेको रहेछ। जनताको सेन्टिमेन्ट चाहिँ बालेनको पक्षमा जबरजस्त देखियो। सुशासनको लागि सर्वसत्तावादी विरुद्ध रवि पनि लड्न खोजेको थिए, तर उनीहरूलाई कुनै न कुनै रूपले उनलाई भित्र हालिएको थियो होइन। तर बालेन एक्लो लडिरहेको, ऊ भित्र बस्यो भने उनको काम चाहिँ यहाँ बसेर बालेन महानगर प्रमुख हुँदाखेरि पनि एक्लै लडिरहेको नि त। यस कारणले रासोपालाई बालेनको आवश्यकता छ भनेर बुझेर एकैचोटि प्रधानमन्त्रीकै अफर गरे। पासा यसरी पल्ट्यो कि आज बालेन विरुद्ध बोल्ने शक्तिहरू पतासाप भए।
अब त झन् भिटो पावर आयो, भिटो पावर।
होइन, अब मैले भनिसकेँ, अब यो पावर आयो र अब के छ भने देश बदल्ने हो के, देश बदल्ने हो, देशलाई सुशासन दिने हो र त्यो सुशासन दिने दिशामा हेर्नुहोस्, त्यसलाई समृद्धि र विकासको बाटोमा लाने दिशामा कोही अवरोध बन्छ भने होइन, संवैधानिक रूपमा जुन दण्डित गर्ने अधिकार प्राप्त छ नि यो ठुलो दललाई होइन, जनताको जनादेश पनि छ होइन, त्यो बुझेर काम गर्ने हो।
अब 1534 जना राजनीति हो, 1534 जना राजनीतिक नियुक्ति गरेकालाई त अस्ति नै अध्यादेश मार्फत राष्ट्रपतिले सहयोग गरिहाले।
अब
अब संवैधानिक निकायका अङ्गहरू जो अहिले पनि पुरानो धङधङ्गीमा छन्, अब उनीहरू पनि डेन्जर जोनमा हुन्।
होइन, उहाँहरू मैले भने उहाँहरूले छोड्नुपर्छ। मैले त तपाईँकै मिडियामा पनि पटक पटक भनेको छु नि,
मार्ग प्रशस्त गर, तुरन्त राजीनामा गर।
24 घन्टा 24 घन्टा यो सब गर्न पर्ने नै होइन। तर उहाँहरूले के छ भने अब लाठो लिएर धपाउनु पर्ने स्थिति चाहिँ लगाउनु भयो। लाठो लिएर धपाउनका लागि चाहिँ के छ भने यो अध्यादेश नल्याइकन चाहिँ यो बाटो
अध्यादेश ल्याएको ए लाठो लिएरै धपाउने वातावरण सिर्जना उनीहरूले नै गरे।
हो
हिजो उनीहरूले नै राजीनामा दिएर मार्ग प्रशस्त गरेको, यो अध्यादेश ल्याउनै पर्ने थिएन।
परेन। अब के छ भने पुरानो पिच छ नि, त्यसलाई प्याचिङ गरेर हुँदैन कि, त्यसलाई उखालेर फालिदिने डोजर लगाएर, त्यसपछि नयाँ पिच निर्माण गर्ने हो कि अब देशलाई ठिक हो, त्यसले मात्रै सुशासन दिन्छ कि देशलाई।
जुन पिच चाहिँ लामो समयसम्म टिकिरहोस्, खाल्डाखुल्डी नबनोस्।
त्यसकारण हामीले के छ भन्दाखेरि अब अगाडि त केही मित्रहरूले भन्नुभयो नि, राष्ट्रपतिज्यू रोक्नुहोस्, तपाईँलाई कसरी इम्पिचमेन्ट लाग्छ हामी हेरौँला भने। अब हेर्दा भयो त, हेर्दा भइगयो त, राष्ट्रपतिजी उहाँहरूको किताबमा हुनुहुन्न नि। अब त्यो उक्साउने उक्साहट
होइन, अब उहाँकै कुरा सुन्यो भने त यहाँ पदै धरापमा जाने भयो,
होइन, त्यो त मैले भनिहालेँ नि, देशलाई केन्द्रबिन्दु मानेर काम गर्ने होइन, देशका लागि राष्ट्रपति हो कि
किनभने दुई तिहाई बहुमत छ। अब राप्रपाले त्यसै सहयोग गर्छु भनेको छ। अब तपाईँको जम्मा जम्मै 60 जनाले साइन गर्यो भने तपाईँको निलम्बित हुने रहेछ।
हो त,
योभन्दा सजिलै निक्लिन सक्ने त कुनै माध्यमै छैन। मुद्दा सुद्धा पर्ला, तर पद त निलम्बन निश्चित हुने रहेछ नि त।
हो त। त्यसकारण त हामीले के भनिराखेका छौँ भने ठुला पदमा गएको मान्छे त सेवक हो नि होइन। राज्यसभाका थुप्रैले उम्मेदवारहरूले हामी जनसेवक हौँ भनेर होइन, गृहमन्त्रीले नै जनसेवक भनेर भनिराख्नु भएको छ हेर्नुहोस् होइन, सडकमा ओर्लिराख्नु भएको छ, आफ्नो गाडीलाई जाममा उहाँले फसाएर अर्को जाम चाहिँ खोलिराख्नु भएको छ। भन्दा यो किसिमको जुनमा शासकमा यो जुन चाहिँ देशप्रति जिम्मेवारी, नागरिकप्रति जिम्मेवारी जुन आएको छ नि, यस यो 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 पाराले मात्रै अब देशको विकास हुन्छ के। र त्यस कारणले मैले सुशासन र भ्रष्टाचार चाहिँ के छ भने प्रमुख शत्रु हो हेर्नुहोस् देशको समृद्धि र विकासका लागि। र त्यो बाटोमा अगाडि बढ्नका लागि मैले भनिहालेँ नि, दह्रो टेक्नुपर्छ, दह्रो टेक्नुपर्छ। अझै मैले भने हामी सबै सहयोग गर्नलाई तयार छौँ होइन, तर के भन्छ यसमा केही कमी कमजोरी उहाँहरूबाट हुन लाग्यो भने हामीले खबरदारी पनि गर्नुपर्छ हेर्नुहोस्। यसै सन्दर्भमा अब के छ भने उहाँहरूले अहिले नयाँ कुरा लिएर आउँछु भनेर राजदूतको चाहिँ के छ भन्दाखेरि दरखास्त आह्वान गर्नुभएको छ हेर्नुहोस्। त्यो कुरा चाहिँ सही होइन हेर्नुहोस्। राजदूत भनेको चाहिँ के हो भने फेरि पनि राजदूत भनेको प्रधानमन्त्री बालेन शाहको प्रतिनिधि हो कि प्रधानमन्त्रीलाई हामीले अन्तर्वार्ता लिएर बनायो र होइन नि, उसले त सानो रूपमा त्यहाँ देश बोकिरहेको हुन्छ। हाम्रो प्रधानमन्त्रीको आशय अनुसार त्यो राजदूतले त्यो मुलुकसँग सम्बन्ध बढाइराखेको हुन्छ। त्यस कारण के छ भने त्यसलाई चाहिँ हल्का पट ठान्नु हुँदैन। त्यो के भने कूटनीतिक सम्बन्ध राख्नलाई गइराखेको त्यो राजदूतलाई चाहिँ के भने बोल्ड बनाएर हेर्नुहोस्, मुलुक बोक्न सक्ने गरेर पठाउनुपर्छ के, त्यो हिम्मत दिएर पठाउनुपर्छ।
त्यसैको लागि त योग्यलाई छनौट गरेर पठाउन खोज्ने पर्ने होला।
होइन, सर्ट लिस्टिङ गर्न सकियो, उहाँसँग त्यो प्यारामिटर छ नि त, सर्ट लिस्टिङ गर्न सकियो। कूटनीतिक नियोग कसरी चलाउन सक्छ, चलाउन सक्ने मान्छेलाई पठाउने भनेर त्यो मान्छेहरूको सर्ट लिस्टिङ गरेर योग्यताका बारेमा छानबिन गर्दा भयो नि। तर दरखास्त हालेर त्यहाँ एउटा समिति बन्ने अनि त्यसले छनौट गर्ने काम भयो भने चाहिँ त्यो चाहिँ के छ भने राम्रो देखिँदैन कि त्यसले अन्तर्राष्ट्रिय रूपमा राम्रो चाहिँ नि सन्देश जाँदैन भनेर। किन यो सरकार भनेको त हाम्रो पनि सरकार हो नि।
अब यो संविधान परिषदको यो पास भयो अध्यादेश, यसले बालेनलाई वा गभर्मेन्टलाई के बेनिफिट गर्छ? 1 2 3 गरेर भनिदिनु त रहनु सर।
यसले बेनिफिट गरेको प्रथम बेनिफिट भनेको के छ भने बालेनको आशय अनुसार चल्ने मान्छे, सरकारको आशय अनुसार चल्ने मान्छे, देशलाई केन्द्रबिन्दु मानेर चल्ने मान्छे, देशलाई सुशासन दिने मान्छे, भ्रष्टाचार नगर्ने मान्छे, भ्रष्टाचार गर्दिनँ भनेर प्रतिबद्धता जनाएर आउनु पर्यो नि। उहाँहरूले अब अख्तियारको प्रमुख आयुक्त जसलाई नियुक्त गर्दै हुनुहुन्छ त्यो मान्छेले भ्रष्टाचार नगर्ने कुराको ग्यारेन्टी त बालेनले दिनुपर्छ नि आम 3 करोड जनतालाई त। उसले गरेर अनि कारवाही भएर हटाउनु
भ्रष्टाचारीलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउने, ढिलासुस्ती नगर्ने ग्यारेन्टी पनि त गर्नु पर्यो होला नि।
हो, त्यो मैले भनिहालेँ होइन। त्यो के छ भने उहाँहरूको स्पिड अनुसार
अब अख्तियार प्रमुख जो छन् उसको पद धरापमा भइसक्यो यो पास हुने बित्तिकै।
होइन, उहाँले त छोड्नु पर्यो नि, छोड्नु पर्यो नि, सन्देशै यही छ, उहाँले गर्न सक्नु भएन त
अरू कुन कुन कसको पद धरापमा भयो यो?
होइन। जस्तो निर्वाचन आयोग हेर्नुहोस्, यही निर्वाचन आयोगले अगाडि रविजीका सवालमा हेर्नुहोस् है, उहाँलाई त्यही नागरिकताले चुनाव लड्न दियो, त्यसपछि के गर्यो, त्यसलाई अदालत पठाइदियो, अनि उहाँको चुनाव भयो।
ए
बाबा वर्षको
गृहमन्त्री पद पनि खाइदियो, संसद पद पनि खाइदियो नि होइन।
खाइदियो
अब हिजो रविको बारेमा थाहा नपाउने पनि निर्वाचन प्रमुख हुन्छ त। अनि आज चाहिँ ऊ गल्ती भयो अरे, अनि हिजो उसले साइन गरेर यो ठिक छ भन्दाखेरि उसको चाहिँ गल्ती भएन भन्न खोज्नुभएको।
हो त भने त्यो कमी कमजोरीको जिम्मा अहिलेको प्रमुख निर्वाचन आयोगले लिनु पऱ्यो कि परेन? ठिक छ, कारवाही नहोला अरे, तर के छ भने उहाँ काम गर्न सक्ने मान्छे होइन।
भनेपछि निर्वाचन को प्रमुख आयुक्त, अख्तियार प्रमुख अनि प्रधान न्यायाधीशको सवालमा पनि निर्णय गर्न सक्छ।
हो हो होइन, हेर्नुहोस्, न्यायालयका सन्दर्भमा के छ भने त्यसलाई गिजल्नुहुन्न।
गिजल्नु त हुँदैन, तर पर्न त पर्यो नि।
न्याय परिषदलाई होइन, न्याय परिषदलाई शक्तिशाली बनाएर न्याय परिषदले के छ भने अगाडि जस्तो भनौँ न, हामी घुस खुवाउँछौँ, न्यायाधीश घुस खान्छन् भनेर वरिष्ठ अधिवक्ता शम्भु थापाले बोल्या होइन। त्यो परिस्थिति अदालतभित्र छ भनेर त दुईटा निवर्तमान प्रधान न्यायाधीशहरूले हेर्नुहोस्, बालकृष्णजीको पालामा त उहाँले प्रतिवेदनै दिएर जानुभएको छ।
न्यायालयमा पनि तपाईँको सुन, न्यायाधीशहरू न्यायालयमा पनि त न्यायाधीशहरू प्रधान न्यायाधीशहरू अब दलगत हुनु भएन नि त, हिजोकै ढङ्गढङ्गी राख्नु भएन, निष्पक्ष स्वच्छ हुनु पर्यो।
हो, त्यो किन राख्नु भएन होइन। फेरि फैसला के छ भने नि, अर्थको लेनदेन गरेर गरेका फैसलाहरू गर्ने न्यायाधीशहरूलाई त्यहाँभित्र राखिराख्नुहुन्छ त। अब न्याय परिषदले त्योभन्दा खुला रूपमा मैले त्यसैले के भनेको छु भने प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा एउटा टिम हेर्नुहोस्, विज्ञहरूको टिम हुनुपर्छ, पावरफुल टिम हुनुपर्छ, गोप्यता पनि मेन्टेन गर्नुपर्छ। अब के छ भने उजुर बाजुर गर, अब घुस खानेहरूका विरुद्ध उजुर बाजुर गर, सुट एट साइड भनेर के स्पटमै कारवाही गरिदिने। हेर्नुहोस् त्यो
स्पोर्टमै कारवाही गर्ने एक्सनमा बालन जानु पर्यो।
अनि मात्रै भ्रष्टाचार रोकिन्छ। त्यो भनेको
यहाँ तपाईँको कति दिन लगाएर दीपक खड्कालाई पक्राउ गर्दाखेरि अदालतले यो प्रमाण भयो सबै पुगेन, प्रक्रिया पुगेन भनेर छोड्छ। केपी ओलीलाई छोडेका छन्। अब सारा जनताले तपाईँका देखेको छ, रमेश लेखककै सवालमा तपाईँको 50 लाखको त दैनिक भिजिट भिसा प्रकरणमा त्यत्रो ठुलो संसदमा हङ्गामा मच्यो, जेनजी आन्दोलनमा यत्रो ठुलो कुराहरू भएको छन्, उनलाई समात्दाखेरि त तपाईँको उनीहरू सजिलै छुटेर गए। अब यी सबै कुरो सुरुमा त यिनीहरूले अध्यादेश ल्याएको होइन नि बालेन शाहले, एकपछि अर्को जनताले भ्रष्टाचारी देखेपछि त जनताको आदेश मान्यो नि त बालेनले।
हो त हो
तर के गर्यो सर्वोच्चले? सर्वोच्चले त यति दिनभित्र उसको के के गल्ती छ त्यो प्रमाण ल्याए, नभए छोडिदिनु पर्यो, यो खालको नौलो किसिमको आदेश जारी गर्यो।
होइन, त्यहाँ के रह्यो?
यसबाट बालेन झस्के, अनि यिनले एकपछि अर्को अध्यादेश लिएर आएर भएन, म सरकार प्रमुख त रहेछु तर सत्ता त अझै उनीहरूको हातमा रहेछ।
एकदम सही, एकदम सही।
त्यसकारण अहिले भट्टाभट अध्यादेश लिएर आएर राष्ट्रपतिलाई पनि अब हामी पछि हट्दैनौँ है, हामी निर्णयबाट पछि हट्दैनौँ, यदि पारित नभएको खण्डमा हामी अप्रिय निर्णय जस्तै तपाईँको हुन्छ नि महाभियोग, त्यो थाहा पाएपछि सरसर पास हुँदो रहेछ फेरि
है होइन, सरकारले त्यो बोल्नै पर्दैन। सरकारले के छ भने तपाईँ संविधान अनुसार चल्नुहुन्न भने तपाईँ दण्डित हुनुहुन्छ भने त सकिएको त, सकिएको त।
है।
संविधानमा व्यवस्था छ, त्यो व्यवस्था संविधानभित्रको व्यवस्था त लागू गर्न सक्छ।
तर पनि ढङ्गदेखि छोड्दैनन् होइन।
अब मैले भनिहालेँ, राजनीति गर्न राष्ट्रपतिले पाउँदैन।
जस्तै सुन्नुहोस् न, जस्तै हिजै भर्खर
राजनीति गर्ने हो भने सांसद बन्नु पर्यो, सांसदले बन्न पाउँछ कि सांसदले विरोध। जस्तो हर्क साम्पाङजीले अहिले पनि के छ, उपसभामुख पनि लिनुभयो, अहिले ए बालेनको काम ढङ्ग छैन है भनिराख्नु भएको छ। बन्न ए बाबा पाइन्छ, पाइन्छ के त्यो, त्यसको गीतै बनाएर गाउन पनि पाइन्छ, त्यसलाई भाइरल पनि बनाउन पाइन्छ।
राजीनामा माया हुनुहुन्छ नि, सांसदले पाइन्छ, गिटार पनि बजाउनु पाइन्छ, दिनभरिमा 100वटा लेख्ने गरेछन् होला, हजारवटा स्ट्याटस पनि लेख्न पाइन्छ।
तर अब त्यस्तो भए त उहाँले राजीनामा माग्नुभयो बालेनको, तपाईँ र मैले गएर गीत गाउँ माइती गएर गृहमन्त्रीको माग हो, अर्कोले प्रधान न्यायाधीशको माग ला, अनि यसरी चल्छ देश? देश यसरी चल्दैन नि। त्यसरी गाना बजाना रोना धोना अब बन्द गर्ने के।
जसले बालेनको सुकुम्बासी उसमा डोजरको विषयमा जो जो विरोध गरेछन्, मान्छेहरू रोका पनि छन्, कोही पीडित पनि होलान्, हुकुमवासीहरू अब यसरी गायब भयो कि कसैले अनुहार पनि देखाएका छैनन्, हालाकि अलमोस्ट सबै हुकुमवासीहरू देखिएका छन् होइन। अब यसको त ठिक छ, किनभने गरिबलाई व्यवस्थापन पहिले गरिदिनु पर्थ्यो भन्नु त स्वाभाविक हो। लिम्पियाधुरा लिपुलेखको सवालमा सरकारले आफ्नो स्पष्ट धारणा सार्वजनिक गर्यो, यो नेपालको भूभाग हो, यहाँ चाहिँ इन्डिया र चाइनाको दादागिरी चल्दैन। सरकारले त कदम चालेको नि होइन र?
हेर्नुहोस्, यसमा चाहिँ के छ भन्दाखेरि उनीहरू शक्ति राष्ट्रहरू हुन् होइन, तर हामीले हाम्रो परिचय त दिन पाइन्छ नि। जतिसुकै शक्तिशाली भए पनि हाम्रो देश त स्वतन्त्र राष्ट्र हो नि। त्यस कारण के छ भने यो अवसर हो, अघिल्ला सरकारको प्रमुखहरूले गरेनन्।
तर अहिलेको सरकार प्रमुखले के छ भने त्यो चिजमा प्रतिबद्धता जनाइराखेको छ, जनतालाई आश्वस्त बनाइराखेको छ। भनेपछि ठुला देशले थिचोमिचो गर्ने त कुरै आउँदैन नि, होइन।
मोदी कहाँ त चिठी नै गयो नि त, निर्णय गरेर।
अब मैले भने अब हाम्रो देशलाई के छ भने सम्मानपूर्वक रूपमा कूटनैतिक ढङ्गबाट हाम्रा समस्याहरू चाहिँ समाधान हुन्छन्। त्यसमा चाहिँ त्यसरी सरकार प्रमुख चाहिँ त्यसरी प्रस्तुत भइराखेको छ
सरकारको प्रवक्ताले हिजो यो लिम्पियाधुरा लिपिले काला पानी हाम्रो हो, प्रक्रिया पुरारी हाम्रो ल्याउँछौँ, नेपालकै हो भनेर एउटा सरकारको प्रवक्ताले पहिलोचोटि मैले यो यसरी हो भनेर भनेको सुन्यो। संसदमा हुँदाखेरि, विपक्षी हुँदाखेरि चाहिँ नेपालमा सबैले बोले, जब सरकारमा पुग्थे कोही पनि बोल्ने हिम्मत गर्थेनन्। कम्तीमा एउटा युवा तपाईँको प्रवक्ता, सरकारको प्रवक्ताले पनि हिजो भने, सरकारले पनि चिठी नै काट्यो, बालेनले के गर्न सक्छ र सक्दैन भन्ने सोच थियो। अब अहिले सामाजिक सञ्जाललाई मैले तपाईँको प्रमाणको रूपमा सामाजिक सञ्जालमा के सुनिन्छ भने तत्त मुद्दामा भारतबाट सम्बोधन भएन भने भ्रमणै नगर्ने मनस्थितिमा छन् अरे बालेन शाह।
होइन। हेर्नुहोस्, यसलाई यो चाहिँ के भने फेरि बजार हल्लाको विषय होइन। हेर्नुहोस्, यो चाहिँ के छ भने कूटनैतिक माध्यमबाट यसलाई सल्टाउनुपर्छ। हेर्नुहोस्, हामी सडकमा गएर हल्ला गरेर हुँदैन। यसमा के छ भने हाम्रा प्रमाणहरू के छन्, होइन, भारत र हाम्रो बिचमा हिजोका ट्रिटीहरू के छन्, होइन।
अझ पनि प्रमाण खोज्नुहुन्छ तपाईँ?
अब यसमा त बोल्यो नि त, अब त डायलग यो अवसर हो के, यो अवसरलाई प्रयोग गरेर के छ भने हामीले आफूलाई सम्मानित बनाउने हो, हामीले आफूलाई स्वतन्त्र राष्ट्रको रूपमा हेर्नुहोस् है, जस्तो अमेरिकाले संयुक्त राष्ट्रको सदस्य बन्नका लागि हेर्नुहोस् है भिटो प्रयोग नेपालका लागि आजभन्दा 60-65 वर्ष अगाडि प्रयोग गर्यो नि। किन गर्यो भन्दा त्यो कुरा बुझाउने काम कसले गर्यो त भन्दा राजा महेन्द्रले गरे हो नि त। हाम्रो लिपि पनि छ, हाम्रो भाषा पनि छ, हाम्रो राष्ट्र स्वतन्त्र राष्ट्र हो, हामी चाहिँ स्वतन्त्र रूपमा छौँ, हाम्रोमा चाहिँ इभन त्यस बेलाको इम्परर ब्रिटिसले पनि शासन गरेको छैन भनेर त्यो कुरा बुझाउने काम गरिसकेपछि हामीलाई न्याय गर्यो नि अमेरिकाले त्यस बेलामा।
हो त, हो त, यो देशलाई स्वतन्त्रता दियो, यो देशको झन्डालाई मान्यता दियो, भनेपछि त्यही खालको कूटनीतिक चाहिँ अभ्यास अगाडि बढाउनु पर्यो बालेन शाहले।
हो, त्यसरी नै हो मान्यता दियो, हो त्यसरी नै अहिले हो बढाउनु पर्छ। अब के छ भने हो, अब
त्यही देख्यो होइन त, डायलग गरेको छैन, भाषणबाजी गरेको छैन, एउटा चिठी पठाएको छ। अब अघिल्लै हप्तातिर भारत भ्रमण जाँदैछन् भन्ने हल्ला थियो, त्यो पनि साटसुट भयो। भारतीय विदेश सचिव विक्रम मिश्री प्रधानमन्त्रीसँग भेट्ने, नरेन्द्र मोदीको निम्तो लिएर प्रधानमन्त्रीसँग भेट्ने गरी समय मागेछन्। प्रधानमन्त्रीलाई समय नै छैन, नेपालमै उनले काम गरेर भ्याइ नभ्याइ छ होइन। छिमेकी मुलुकहरू वा युरोप अमेरिकाको भ्रमणलाई भन्दा जनतालाई डेलिभरी दिने सवालमा, सुकुम्बासी समस्या समाधान गर्ने सवालमा, भ्रष्टाचारीलाई कारवाही गर्ने सवालमा बढी महत्त्व दिइरहेछन् बालेन शाहले। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
हो यही हो, मैले भनिहालेँ नि, यही हो सुशासन अब आरम्भ हुन्छ क्या। हेर्नुहोस्, यो के भने सुनौलो इतिहासको स्वर्णिम युगको आरम्भ हो के हो। त्यस कारण त हामीले के भनिराखेका छौँ भने बालेन भनेको व्यक्ति बालेन होइन नि, त्यो तुफान हो, त्यो परिवर्तन हो। तब र जनताले म्यान्डेट दिए उसलाई। त्यस कारण हामीले भनिराख्यौँ नि, हामीले सम्माननीय प्रधानमन्त्री बालेन भनेर भनेका छौँ र भनेका छैनौँ, हामीले बालेन भनेका छौँ। हामीलाई बालेनभन्दा अति प्रिय लागेको छ, बालेनभित्र हामीले देश देखिराखेका छौँ नि। महाराज धिराजबाट हुकुम भएको थियो नि अगाडि, देश बोक्नुहोस्, देश भन्नुहोस्, म नेपाली हुँ भन्नुहोस्, गर्व गर्नुहोस् भनेर जुन भन्नुभएको थियो नि, त्यो गर्व यदि इमान्दार नायकले हेर्नुहोस्, अहिले त यो प्रधानमन्त्रीय प्रणाली हो, हाम्रो देशको प्रमुख मान्छे भनेको त प्रधानमन्त्री हो नि, उसले केन्द्रबिन्दुमा देश राखेर कुरा गर्ने बित्तिकै उसको हाइट पनि माथि जान्छ, हामी सबै नागरिकहरूको हाइट पनि माथि जान्छ। र त्यसले के छ भने अब यो सरकारले चाहिँ के भने सुशासनको आरम्भ गर्छ है, यो चाहिँ देशप्रति इमान्दार छ है भनेर सन्देश जाने बित्तिकै त अनि काम गर्नलाई कसैले पनि रोक्न सक्दैन। त्यसैले त हामीले भनिराखेका छौँ नि, अब बालेनलाई 5 वर्ष कसैले नरोकिकन हामी सबैले सहयोग गरेर हेर्नुहोस्, त्यहाँ टाङ अडाउनै पाइँदैन के भन्दा एक त उहाँको स्ट्याटस पनि आइसकेको छ। हेर्नुहोस्, हिजो उहाँले स्ट्याटस पनि दिनुभयो नि, म देशको हितका लागि काम गर्छु, म अरू केही गर्दिनँ भनेर भन्नुभएको छ नि।
आज पनि अर्को स्ट्याटस लेख्छन् हो बालेन शाहले।
हो, भनेपछि यो के छ भने स्ट्याटस पनि लेख्नु भएको छ, व्यवहार पनि
हामीले पत्रकारको प्रश्नहरू र जनताको प्रतिक्रिया पनि सुनेका छौँ, हामीले स्वतन्त्र विद्यार्थीहरूको पनि सुनेका छौँ, हामीले अभियन्ताहरू र जनआवाज उठाउनेहरूको पनि सुनेका छौँ कि दलगत ट्रेड युनियन र दलगत विद्यार्थी सङ्गठन खारिज हुनुपर्छ भनेर होइन। त्यसलाई मध्यनजर गरेर हामीले लामो अध्ययन पनि गऱ्यौँ। नेपालमा शिक्षा प्रणाली ध्वस्त बनाउने नै दलगत विद्यार्थी सङ्गठन र देशमा भ्रष्टाचारलाई तपाईँको उचाइमा पुर्याउनलाई पनि प्रमुख भूमिका दलगत ट्रेड युनियन भएको कारणले खारेज गरेको भने प्रष्ट स्पष्टीकरण दिएका छौँ।
हो।
र केसम्म भन्यो भने राष्ट्रिय स्वतन्त्र पार्टी त्यति सामान्य पार्टी पनि होइन। भर्खरै राष्ट्रिय स्वतन्त्र पार्टीले ट्रेड युनियन खोलोस् वा विद्यार्थीमा आफ्नो प्रतिनिधित्व जनाओस्, विश्वविद्यालयहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीको विद्यार्थी सङ्गठन खोलोस्, त्यो 24 घन्टामै सबैभन्दा ठुलो पार्टी बन्न सक्छ, ठुलो सङ्गठन बन्न सक्छ। तर हामीले त्यसो गरेनौँ, हामी त्यो गर्नै नसक्ने होइनौँ। न्यु नखोज है, राजनीतिबाट समाप्त पारेकाहरूले त्यहाँभित्रबाट पनि तिमीहरूलाई समाप्त पार्न सक्छौ भन्ने खालको स्पष्ट सन्देश दिए बालेन शाहले।
हेर्नुहोस्, त्यो के हो भने इमान्दारिताको प्रतिबद्धता हो। हेर्नुहोस्, देशप्रति। हेर्नुहोस्, कलेजहरूमा यो भातृ सङ्गठन खोल्ने यो गलत कुरा थियो, त्यो कुरा उहाँले बुझ्नुभयो। किन भन्दा उहाँ त कलेज पढेरै आएको, जेनजी आन्दोलनबाटै आएको मान्छे हो र उहाँले के देख्नुभयो भने आम चर्चा नागरिकहरूमा भइराखेको थियो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसको पनि तरुण दल भन्ने भातृ सङ्गठन थिँदै थियो त, नेविसङ्घ किन चाहियो होइन? अनि के अरे नेकपा एमालेको पनि भातृ सङ्गठन युवा सङ्घ थिँदै थियो त,
हो, माओवादीको पनि त तपाईँको वाइसिएल थियो, सबैको थियो।
सबैको थियो होइन? त्यसकारण के छ भन्दाखेरि त्यो शिक्षालाई चाहिँ के भने राजनीतिबाट मुक्त राखेर त्यसले चाहिँ के छ भने विद्यार्थीहरूले मेरो देश भन्न सक्नु पऱ्यो के। अब त्यहाँ त विद्यार्थीहरूले के भन्यो भन्दाखेरि अब नेपाली काङ्ग्रेस होइन, म नेकपा एमाले के, अब ऊ विद्यार्थी पनि हो तर नेकपा एमालेको
होइन, नेपालका शिक्षा प्रणालीहरू ध्वस्त हुँदै गर्दाखेरि नेपालका विद्यार्थी नेपालमा नअडिएर सबै पढ्नको लागि युरोप, अमेरिका, अहिले त खाडी मुलुकदेखि लिएर छिमेकी मुलुक भारतसम्म पढ्न जाने, नेपालमा त विद्यार्थी खाली भइराख्दाखेरि त्यसमा कुनै पहल कदमी नगर्ने यी दलगत सङ्गठनहरूले।
हो त। त्यो त के भन्दा वृद्ध शिक्षा भनेर यहाँ कलेजहरू बन्द गरिदिने, पढाइ गरिराखेको मान्छे, स्कुल पढिराखेको मान्छेलाई बन्दुक बोकेर जङ्गल छिराएको होइन माओवादीले। अनि कुन नयाँ शिक्षा प्रणाली दिनुभयो त उहाँहरूले?
होइन, सक्यो। अब उनीहरूले आन्दोलन गर्ने आधारै छैन। आज बालेनको स्ट्याटस आएको छ, हेर्नुहोस् त, स्ट्याटसले तरङ्ग ल्याइरहेको छ।
हो
अब नभन्दै यी दलहरूले रासोपालाई पनि तपाईँको विश्वविद्यालय र विद्यालयहरू होइन, तपाईँको क्याम्पस, कलेज क्याम्पसहरू र कर्मचारी सङ्गठनमा छिराइदिए भने बचेकुचेको त्यहाँ भएका सदस्य पनि सबै बढारेर भाग्ने भयो नि त।
होइन, त्यो गर्दैन,
न यिनीहरूको बहुमत आउँछ, न यिनीहरूले त्यहाँ केही चलखेल गर्न पाउँछन्।
होइन त्यो यो दलले गर्दै गर्दैन। हेर्नुहोस्, उसले के छ भने शिक्षालाई राजनीतिबाट मुक्त
त्यसबाट यिनीहरू आतङ्कित भएर अब आन्दोलन गर्ने सम्भावना छैन आजको स्ट्याटसपछि।
हो। र अब के छ भने अब देशलाई केन्द्रबिन्दु राख्छ क्या। हेर्नुहोस् त, यहाँ त बुद्धिजीवीहरू हेर्नुहोस्, कसको बुद्धिजीवी भन्दा नेपाली काङ्ग्रेसको बुद्धिजीवी अरे, कसको बुद्धिजीवी यो भन्दा देशका बारेमा उसले के राय दिन्छ भन्दा ऊ के छ भने नेकपा एमालेबाट गाइडेड हुन्छ। त्यस कारण हामीले के भनिराखेका छौँ भने अब स्वतन्त्र बुद्धिजीवीहरूलाई चाहिँ समेट्नका लागि, उनीहरूलाई जन्माउनका लागि र उनीहरूलाई देशका लागि बोल्ने बनाउनका लागि पनि उनीहरूको खोजी, उनीहरूको सम्मान चाहिँ अब यो सरकारले गर्नुपर्छ कि त्यो स्टार्ट गर्नुपर्छ। त्यस कारण हामीले राजसभाको दललाई पनि हामीले के आग्रह गरिराखेका छौँ भने जो स्वतन्त्र रूपमा अभिव्यक्ति दिइराखेका छन् नि, राजसभाले पनि गलत गर्यो भने हामी खबरदारी गर्छौँ नि भन्दा अब यसले त खबरदारी गर्न सक्छ है भनेर हामीलाई देशले खोजेको ठाउँमा यदि प्रस्तुत नगर्ने हो भने त अनि फेरि देश कसले बोल्छ? त्यस कारण के छ भने अब देश बोल्ने नागरिकहरूको खोजी छ, देश बोल्ने विज्ञहरूको खोजी छ र अब के छ भने देश बनाउनलाई काम गर्ने प्रशासकहरूको खोजी छ। हेर्नुहोस्, त्यसका लागि चाहिँ हामी सबैले सहयोग गर्नुपर्छ, यो सरकारलाई सफल बनाउनुपर्छ। यो सरकार सँगसँगै हाम्रो भविष्य जोडिएको छ। हामीले परिवर्तनलाई संस्थागत गर्ने हो भने यो सरकार
सरकारले गरेका राम्रा कदमहरूलाई साथ दिनुपर्छ।
साथ दिनुपर्छ। कहीँ गल्ती हेर्नुहोस्, कमी कमजोरी, जस्तो सुकुम्बासीका सवालमा हेर्नुहोस् है, के के कमी कमजोरी भएको छ। प्रधानमन्त्रीले त निर्देशन दिया हो नि होइन, त्यो के छ भने जोखिमपूर्ण जो बसाइ बसिराखेको छ हाम्रो नागरिकहरू, उनीहरूलाई चाहिँ सारौँ भनेर प्रधानमन्त्रीले भने हो। सबै कुराको व्यवस्थापन त स्थानीय निकायले गर्नु पर्थ्यो नि त। उहाँ त्यही स्थानीय निकायमा बसेको हुनाले र त्यस बेलाको सङ्घीय प्रधानमन्त्रीले उहाँलाई सहयोग नगरेको, त्यो कार्यमा चाहिँ सहयोग नगरेको हुनाले उहाँले अब म सहयोग गर्छु ल गो हेड भनेर भने हो नि त। भन्दा क्या त्यहाँ चाहिँ के छ भने त्यो कार्यान्वयन गर्ने निकायबाट केही लापरवाही, केही भुलचुकहरू भए हेर्नुहोस्, काम गर्दा त्यो हुन्छ, तर अब के छ भने त्यसलाई सच्याएर सुकुम्बासीहरूलाई रोजगार पनि दिन पर्यो होइन, जग्गा पनि दिन पर्यो हेर्नुहोस्। र अब के छ भने यो ठुलो एउटा आन्दोलन हो। हेर्नुहोस्, यो देशमा सुकुम्बासी छैन भनेर सन्देश दिन सक्यौँ भने त विश्व राजनीतिक मानचित्रमा त यो सरकारको त
तपाईँले थापाथली, तपाईँ जहाँ जहाँ डोजर लाग्यो त्यहाँ पुग्नु भएको छ, यस्तो द्रुत गतिमा काम भएको छ। हिजो हामी आफै रिपोर्टिङमा गएका थियौँ, हामीले भिडियो सार्वजनिक गरेका छौँ।
होइन। त्यो त मैले भनिहालेँ, कामको सवालमा त आजसम्म नभएको काम भयो, तर त्यहाँ मैले भनिनँ कोही मान्छेलाई धक्का लाग्यो होला, कोही मान्छे लड्या होला, कोही मान्छेलाई पीडा पनि भयो होला, पिलो निचर्दा पनि त दुख्छ हो।
अब शिविरमा पनि झुट प्रचारहरू गरिएको थियो, झुट प्रचारहरू गरिएको थियो। शिविरहरूमा राखेको ठाउँमा तपाईँका जहाँ जहाँ सुकुम्बासीहरूलाई राखिएको छ त्यहाँ, तर त्यहाँका सुकुम्बासीहरूको आवाजहरू आज सुनिँदैछ, सबै खुसी छन्।
सबै खुसी छन्। र प्रधानमन्त्रीज्यूले भन्नु भएन त्यहाँको सुकुम्बासीहरूको बच्चालाई चाहिँ निजी स्कुलमा पढाउनु पर्छ भन्दा निजी स्कुलले पढाउन चाहिँ थाल्यो, आरम्भ गरेको छ।
भन्दा त्यो त सुधार हो नि। त्यस कारण के छ भने राम्रो काममा चाहिँ हामीले पोजिटिभली सघाउनुपर्छ र व्यवस्थापनका पाटामा कहीँ केही कमी कमजोरी भयो भने त्यहाँ पनि त सघाउनु पर्यो नि त। राम्रो कामको लागि सरकारलाई सघाउँदा के बिग्रियो त?
अब यस्तो रमन सर, यो अब यो ट्रेड युनियन र विद्यार्थी सङ्गठनको विषयलाई लिएर अन्तर्राष्ट्रिय सङ्गठनहरूले विरोध जनायो सरकारको, त्यो विरोध नै स्वरूप सायद बालेन, प्रधानमन्त्री बालेनलाई पनि भेट्न खोजेको थिए, उनले भेट दिएनन् होइन, ठाडे अस्वीकार गरे।
सघाउनु पर्यो नि।
जो पाए त्यसमा त किन भेट्थेन र नेपालको अहिलेको प्रधानमन्त्रीले। ती पात्रहरू आज राष्ट्रपतिसँग भेटेको तस्बिर निकै नै सामाजिक सञ्जालमा भाइरल छ। विदेशी कुटनीतिज्ञहरू जो यो ट्रेड युनियनहरू, यहाँ चाहिँ राष्ट्रपतिले किन भेटे होला, के कुरा भयो होला त?
हो, मैले तपाईँलाई अघि नै भने नि, राष्ट्रपतिज्यूले त्यो पदमा बसेर राजनीति गर्ने होइन। त्यो फुल स्टप हेर्नु, फुल स्टप हो यो। त्यसमा चाहिँ के छ भने सरकार निर्मम हुनुपर्छ, यो सांसदहरू निर्मम हुनुपर्छ। हेर्नुहोस्, राष्ट्रपतिका काम कर्तव्य र अधिकार छन् नि, उनले मुलुकलाई प्रतिनिधित्व गर्ने हुन्
भनेपछि कुराकानी के भयो, किन भेटे, यस विषयमा सरकारलाई जानकारी गराउनुपर्छ।
पर्छ। सरकारलाई जानकारी नगराइकन राष्ट्रपतिले भेट्नै पाइँदैन के, त्यो प्रोटोकल हुन्छ नि। सरकारलाई अविश्वास गर्ने वा सरकारलाई बदनाम बनाउने काम गर्ने हो त राष्ट्रपतिले? त्यो होइन नि। त्यसकारण हामीले विनम्रतापूर्वक अहिले पनि के, अब उहाँलाई त हिजो अस्ति सम्माननीय सम्माननीय भन्थे, हामी त राष्ट्रपति मात्रै भन्छौँ होइन। अब राष्ट्रपतिजीलाई हामीले के आग्रह गर्छौँ विनम्रतापूर्वक भने उहाँलाई अझै पनि नेपाली काङ्ग्रेस भएर राजनीति गर्ने इच्छा छ भने छोड्दा हो, राष्ट्रपति त भइसक्नुभयो त, मार्ग
नभए एक्सनमा उत्रिन बालेन कुनै बेला पनि
अब त्यो इम्पिचमेन्ट लाग्न सक्छ उहाँ आफ्नो आचरणमा बस्नु भएन भने, आफ्नो नैतिकतामा बस्नु भएन भने। हेर्नुहोस्, र उहाँ चाहिँ मैले भनिहालेँ उहाँलाई चुनाव लड्ने
सरकारलाई सहयोग गर्ने हो, बाहिर चलखेल गर्ने होइन, होइन त?
होइन, मैले भने राजनीति गर्ने हो भने आयो भयो, सांसद भएर आएर प्रधानमन्त्रीको विरोध गर्दा हुन्छ फेरि होइन। नेपाली काङ्ग्रेसको संसदीय दलको नेताले प्रधानमन्त्रीजीको विरोध गर्न पाउँछ क्या, यो लोकतन्त्र हो नि।
उच्च अदालत पाटनले पशुपति गौशाला धर्मशालाको जग्गा मारवाडी समितिको मोहियानी हक नलाग्ने फैसला गरेको छ। जुन कुरामा पोहोर साल महानगरपालिकासँग ठुलो विवाद भएर त्यहाँ लडाइँ नै होला जस्तो थियो होइन। केपी ओली सरकारले त्यहाँ यो समितिलाई संरक्षण गरेर महानगरलाई बालेन शाहलाई पछि हट्न बाध्य बनाएको थियो। यो उच्च अदालतको यो निर्णयले बालेन शाहको जित भएको हो।
हेर्नुहोस्, मैले भनिहालेँ यसलाई जित हारको विषय बनाउनै हुन्न। अहिले त बालेन शाह को भन्दा देशको प्रमुख मान्छे हो। हिजो के थियो भने बालेन शाह र त्यो समितिका बिचमा मुद्दा चलेको थियो कि दुईटा पक्ष हो त्यो बेलामा। तर अहिले चाहिँ के छ भने बालेन शाह विपक्ष होइन कि बालेन शाह देशको अभिभावक हो। हेर्नुहोस् होइन, अदालतले फैसला गर्यो कसका पक्षमा भन्दा पशुपति विकास कोषका पक्षमा फैसला गर्यो। यसलाई जित हारको विषय बनाउनु हुँदैन।
अब त्यहाँ के हुन्छ त?
अब यसलाई व्यवस्थित गरेर पशुपति विकास कोषले अगाडि बढाउनु पर्छ, जिम्मा लिनुपर्छ।
जस्तै मासिक तपाईँको करोडौँ रुपियाँ पैसा उठाएर त्यहाँ कमाएर होइन, हजारको सङ्ख्यामा जम्मा तिर्ने गर्थे क्या त्यो वर्षौँदेखि।
होइन, मैले भनिहालेँ त, त्यसमा हिनामिना गरेको छ, समितिले दायाँ बायाँ गरेको छ भन्दा त्यो त छानबिन भइहाल्छ त, अब त छानबिन हुन्छ त।